नेपालमा पछिल्लो समय भूकम्पको धक्का महसुस हुन थालेको छ। 2072को भूकम्पले देशमा पुर्याएको क्षतिलाई सम्झेर अहिले पनि मानिसहरू बेला बेला त्रसित हुने गरेका छन्। आइतबार मात्रै फेरि दार्चुलामा भूकम्प गएको छ। दार्चुलाको हुसा केन्द्रबिन्दु भएर आइतबार 4.6 म्याग्निच्युडको भूकम्प गएको हो। दार्चुला र आसपासका जिल्लामा भूकम्पको धक्का महसुस भए पनि ठूलो क्षति भने भएको छैन। विभिन्न अनुसन्धानका अनुसार भूकम्पको जोखिममा नेपाल विश्वको 11औं स्थानमा पर्दछ भने काठमाडौँ उपत्यका विश्वमै सबैभन्दा जोखिम भएको सहरमध्ये मुख्य सहरमै पर्ने गरेको छ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 1218 असारमा पहिलो विनाशकारी भूकम्प गएको थियो भने त्यतिबेला भूकम्प मापनको यन्त्र रेक्टर स्केलको आविष्कार नभएको कारण कति रेक्टरको भूकम्प भन्ने वैज्ञानिक आधार छैन। यता भूकम्प मापन केन्द्रका प्रवक्ता लोकविजय अधिकारी भने नेपालमा मात्रै नभएर विश्वका हरेक देशहरूमा समय समयमा भूकम्प जाने कुरा निरन्तरताको प्रक्रिया भएको बताउँछन्।
नेपालमा भूकम्प जाने कुरा चाहिँ यो पछिल्लो समयमा अथवा जाने अथवा हिजो गयो अस्ति गयो कुनै समय विशेष एउटा जाने भन्दा पनि यो हाम्रो हिमालयमा चाहिँ भूकम्प निरन्तर रूपमा चाहिँ गइरहन्छ। साना भूकम्पहरू चाहिँ छिटो छिटो गरेर जान्छन् होइन, गइरहेका हुन्छन् भने ठुला भूकम्पहरू चाहिँ भूकम्पको मान अनुसार विभिन्न समयमा अन्तरालमा लामो समयमा चाहिँ जाने गर्छन् र विनाशकारी भूकम्पहरू चाहिँ अझ लामो समय लगाएर चाहिँ जाने गर्छन्। अहिलेसम्मको हाम्रो भएका तथ्याङ्कले पनि त्यही देखाउँछ र अहिलेसम्मको अध्ययनले पनि जुन नेपाल हिमालयमा जाने भूकम्पहरू हुन् होइन, यो चाहिँ एउटा नियमित यो भौगर्भिक प्रक्रिया हो। यो चाहिँ
नेपालमा अन्य ठाउँहरूभन्दा हिमाली ठाउँहरूमा धेरै भूकम्प जाने भएकाले हिमाली भेगका मानिसहरू सचेत हुनुपर्ने उनको भनाइ छ। उनले अन्य विपदहरूमा जस्तै भूकम्प अघि कुनै पूर्व तयारी गर्न नसकिने भन्दै संरचनागत कुराहरूमा ध्यान दिनुपर्ने बताउँछन्।
भूकम्पले चाहिँ मान्छेलाई मानवीय क्षतिको रूपमा कुरा गर्दाखेरि चाहिँ मानवीय क्षतिलाई डाइरेक्ट चाहिँ गर्दैन, प्रत्यक्ष रूपमा मानिस त मार्दैन भूकम्पले चाहिँ, भने हामीले बनाएका संरचनाहरूले नै के गर्छन् त भन्दाखेरि मानवीय क्षति हुने हो। संरचनाहरू ध्वस्त हुँदाखेरि मानवीय क्षति हुने हो, जुन कुरा हामीले 72 सालमा पनि देख्यौँ, भोग्यौँ होइन, अहिलेसम्म त्यसका असर चाहिँ बाँकी नै छन्। जाजरकोटमा पनि भूकम्प गएपछि हामीले थाहा पाएकै छौँ। भनेपछि हामीले बनाउने संरचनाहरूलाई चाहिँ जबसम्म हामीले सुरक्षित रूपमा चाहिँ बनाउन सक्दैनौँ तबसम्म भूकम्पबाट हुने क्षतिलाई चाहिँ हामी कम गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ।
यो बीचमा धेरै पटक नेपालमा भूकम्प गए पनि नेपालका सबैजसोले सम्झने भूकम्प भने 2072 सालको रहेको छ। 2072 सालमा गोर्खा जिल्लाको केन्द्रबिन्दु बनाएर गएको 7.8 रेक्टरको स्केलको महाभूकम्प गएको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा ध्रुव रिजाल, काठमाडौँ।